आउँछ भन्दै आमाले नि ढाट्यो, आमाले नि ढाट्यो। हे बाबा चाँडै फर्किया, अभागी यो छोरीलाई सँगै लिएर जाऊ, अभागी यो छोरीलाई सँगै लिएर।
दर्शकवृन्द, हामीले भर्खरै माथि कुराकानी गऱ्यौँ सर्लाहीबाट आएकी एकजना पीडित महिला सीता विश्वकर्मा, जो आफ्नो श्रीमानले अर्को परस्त्री यानि अर्काको श्रीमती लिएर मुना विश्वकर्मालाई लिएर फरार भएपछि उहाँले न्यायालय, पुलिस प्रशासन सबैतिर जानुभयो तर न्यायको अनुभूति नभइसकेपछि मिडियामा आउनु भएको छ। आज सर्लाहीबाट इटहरीसम्म आउँदाखेरि उहाँको रातसाँझ परेको छ र उहाँ चाहिँ अब 81 आउँदाखेरि हाम्रो कार्यालयमा हामी पनि बाहिर रिपोर्टिङको लागि गएका थियौँ र रातसाँझ परेको छ। यो रातसाँझ परेको अवस्थामा हामीले कार्यालय खोलेको घरकै घरबेटीले चाहिँ आज उहाँलाई बास दिनुभएको छ, दया गरेर माया गरेर। त अलिकति उहाँ जो घरबेटी हुनुहुन्छ यस्तो दयालु हुनुहुन्छ र एकदम सहयोगी हुनुहुन्छ, उहाँको पनि विचार अलिकति हामी राख्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँले अघिल्लो एपिसोडमा हेरिसक्नु भएको छ कि एकदम होइन श्रीमानको त्यस्तो गैर जिम्मेवारपूर्ण चाहिँ अभिव्यक्ति, श्रीमतीको रोदन, बालबच्चाको यो अबोध बालिकाहरूको दुःख तपाईँले देखिसक्नु भएको छ। नमस्कार,
नमस्कार, मेरो नाम लक्ष्मी अधिकारी।
हजुरको नाम? जस्तो आज तपाईँले यहाँ तपाईँको घरमा चिन्दै नचिनेकोमा एकजना महिला आइन्, जसलाई तपाईँले बास दिनुभयो, अघि चिया बिस्कुट पनि दिनुभयो अरे, खाजा नास्ता, के सोचेर तपाईँले चिन्दै नचिनेको मान्छेलाई बास दिनुभयो?
होइन नि, बिचरा एकदमै दयालु खालको, मलाई एकदमै धेरै माया लाग्यो है, सानो सानो बच्चाहरू। अनि उहाँलाई मैले जस्तै बाहिर बसिरहनु भएको रहेछ, अनि आएर सोधेँ, अनि को होला भनेर सोधेँ। अनि बहिनी कहाँदेखि आउनुभयो यताउता भनेर सोद्धा उहाँले चाहिँ म यस्तो यस्तो पीडित भएर आएको दिदी, मेरो नानीहरू छ, मलाई यसरी यसरी लोग्नेले यस्तो गर्यो, अनि मलाई घरमा जाँदा पनि मलाई 7 बजे राति मलाई खेद्यो अस्ति माघमा, अनि नानी पनि पिट्यो, अनि म यसरी पीडित भएर आज यति दुःखले म सर्लाहीमा बसेको छु। अनि त्यो घरबेटीहरूले नि बिचरा मलाई भाडा पनि लिएको छैन भन्दै मलाई एकदमै दुःखको कुराहरू सुन्नुभयो। अनि मलाई धेरै माया लाग्यो है। अनि नानीहरूलाई, नानी तिमीहरू के खान्छौ, भोक लाग्यो भनेको, अँ भने। अनि बोल्न पनि बिचरा उनीहरू सकेन है। अब म पनि राम्रो चिनिनँ, उनीहरूले पनि चिन्दैनन्। अनि बहिनीले भन्नुभयो, अनि आमा हो नानी, अब चिनेको छैन है, तर पनि उहाँले आमा हो खान्छौ त केही भन्नुभयो। अनि म बिस्कुट खाऊ है भने, अनि मैले बिस्कुट ल्याएँ, चिया पकाएँ, लु जाउँ माथि नै हिँड्नु भनेर माथि लगेँ। अनि चिया सिया पकाएँ, खुवाएँ। अब अहिले पनि अब अहिले हतार पनि भयो है। अब साँझ पऱ्यो, तपाईँ कहाँ जानुहुन्छ र बहिनी, यस्तो बालखा नानीहरू लिएर यहीँ बस्नु, म खानासाना पकाउँछु भनेर अनि अहिले यहाँ खानाहरू पकाएर मैले रेडी गरिराखेको छु होइन। अब हामी खान्छौँ, अब यहीँ नै बहिनीलाई पनि यहीँ नै।
बास राख्नुहुन्छ। एउटा कुरा सोधौँ, अब यो नेपाली समाजमा होइन हामीले धेरै ठाउँ त्यस्तो घटनाहरू देखेका छौँ होइन। उहाँहरू अब एउटा विश्वकर्मा दलित हुनुहुँदो रहेछ, कि दलित घरमा आयो भने बास दिने कुरा त के कोठा भाडासम्म नदिने पनि नेपाली चलनमा, यो तपाईँले आज बास दिनुभएको छ, यो नेपाली समाजमा किन यस्तो हुन्छ तपाईँको विचारमा?
होइन नि, के को दलित र अब होइन, दलित पनि त मान्छे होइन र, काटे खुन आउँछ होइन। त्यही हो, अब जो पनि दलित होस् चाहे
तपाईँभित्र तपाईँहरूमा त्यस्तो विभेद छैन,
छैन छैन, हामी त मात्र दुई जातलाई मात्रै मान्छौँ होइन। जस्तै जेन्ट्स र लेडिज मात्रै हो, दुई महिला र पुरुष मात्रै हो, दुईवटा जात मात्रै छ यो संसारमा, जात चाहिँ छैन भनेरै म दलित होस् या जोसुकै हुन्, छेत्री बाहुन होस्, जोसुकै होस्, म त एउटै नजरले हेर्छु म चाहिँ होइन।
महिला र पुरुष, स्त्री र पुरुष, हजुर, समान दृष्टिले समान एउटा मानव व्यवहार गर्नुहुन्छ।
एउटै मानवता मान्छे हो नि त सबै होइन।
अति
के उनीहरू चाहिँ दलित हो भन्ने बित्तिकै पशु हो र होइन। तर म चाहिँ एकदमै माया गर्छु, प्रेम गर्छु जो चाहिँ।
त्यो त देखियो एकदम देखियो होइन। अब तपाईँसँग हामी त धेरै लामो समय, अब हाम्रो घरबेटी आमै हुनुहुन्छ, तर म भाउजू भाउजू भनेर सम्बोधन गर्छु होइन। अब उहाँले गरेको व्यवहार हामीलाई थाहा छ, तर अझै उहाँको प्रत्यक्ष व्यवहार आज हामीले देख्न पायौँ। यसरी राजसाजमा चिने नचिनेको एउटा महिला बच्चा होइन, दुईवटा मसिनो बच्चीहरू लिएर देखिसकेपछि यस्तो मायाले बास गरिदिने मान्छे, योभन्दा ठुलो मानवता अरू हुनै सक्दैन। यो ठुलो मानवताको उदाहरण हो। जस्तो उहाँको कथा र पीडा तपाईँले सुनिरहँदाखेरि तपाईँले आफूले चाहिँ कसरी महसुस गर्नुभयो?
होइन नि, एकदमै अब उहाँ पनि लेडिज हो होइन, हामी पनि लेडिज हो। उहाँको दुःख भनेको नै हाम्रै दुःख हो। एउटा छोरी मान्छेले दुःख पाउनु, यस्तो बालबच्चा एउटा रात साँझमा बोकेर हिँड्नु, अनि यहाँ होइन भोलि यो चाहिँ एकदमै मलाई नै परेको जस्तो मैले चाहिँ एउटा महसुस गरेँ। अनि बहिनी कहाँ जानुहुन्छ, अब राति हुँदा भाइहरूले आउनुभयो, ल ठिकै छ, तपाईँले गर्ने कुराहरू गर्नु, यहीँ बसौँ, म खानासाना बनाउँछु जस्तो छ होइन। मिठो दिन त म सक्दिनँ होला, तर पनि जस्तो छ मेरो घरमा पाकेको म उहाँहरूलाई दिन्छु। अनि सुत्न बस्नलाई पनि म इज्जत तरिकाले नै मेरो राख्ने।
ठुलो है, अतिथि देवा भव, साँझमा आउने चाहिँ भन्छ नि, साँझमा आउने नेपाली एउटा परम्परामा होइन, भन्न त भनाइ त राम्रो छ नि त, नेपाली भनाइ पनि, साँझमा आउने चाहिँ पाहुना अथवा कुनै मान्छेलाई बास दियो भने चाहिँ धर्म हुन्छ भन्ने भनाइ छ।
त्यही त साँझमा छ
त त्यो कुरा तपाईँले साँच्चै व्यवहारमा परिपालन गर्नुभएको छ। यस्तो साना साना बच्चीहरूलाई अनि यस्तो सोझो सिधा महिलालाई धोका दिएर अर्को बिहा गरेर हिँड्ने यस्तो दुःख दिने पुरुष गोपाल विश्वकर्मालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, ऊ त एकदमै नै म त के भन्छु भने ऊ त धेरै नै नालायकै मान्छे हो होइन। अब एउटा श्रीमतीसँग मिलजुल, अब पहिलाको नि श्रीमती रहेछ उसको होइन, जेठी बुढी रहेछ। त्यही जेठी बुढीसँग राम्रो गरी मेलमिलाप गरेर आफ्ना सन्तानहरू पालन पोषण गरेर बस्नुपर्ने होइन। यसरी बुढी ओसार्दै अनि बच्चा पाउँदै अनि फ्याल्दै गरेर हिँड्नु चाहिँ यो चाहिँ एकदमै म चाहिँ एकदमै नराम्रै भन्छु है। यो चाहिँ धेरै पाप हो नि, उसलाई कहिले पनि शान्ति चाहिँ हुँदैन है।
पाप हो नि यो त है,
यसले चाहिँ एकदमै उसलाई चाहिँ कहिले पनि सुख पनि हुँदैन यी बच्चाहरूको आँसुले गर्दा।
यो गलत हो।
गलत हो नि, धेरै गलत नि।
ल एउटा यो गोपाल विश्वकर्मालाई तपाईँले सुझाव दिनु त यो भाइलाई के भनेर सुझाव दिनुहुन्छ?
त्यही त अब भाइले चाहिँ अब जे भयो हिजोको दिनहरू गल्ती गर्नुभयो होइन। अब आजको दिनहरू भनेको चाहिँ उहाँले एउटा यस्तो नाबालक नानीहरू यसरी बाटो बाटोमा बिचल्ली भएर हिँडिराखेको छ, उसले चाहिँ आफ्नो परिवारहरू जति जे भयो होइन, अब अबको दिनहरू चाहिँ आफ्ना गल्तीहरू चाहिँ अब सुधार्ने कोसिस गर्नुहोला भाइले पनि। अनि यी बच्चाहरूलाई चाहिँ अनि कसरी लालन पोषण गर्नुपर्ने हो, छुटेर गरे तापनि उनीहरूलाई पनि एउटा बाँच्ने आधारहरू चाहिँ भाइले दिनुपर्छ है। यो नानीहरूलाई चाहिँ कसरी यो एउटा पीडित आमा, यो बहिनी एउटा रोगी पनि रहेछ एक त है। मलाई झनै त्यो म बिरामी छु भन्दा चाहिँ मलाई झनै एकदमै मलाई आँसु आयो है। अनि मेरो एउटा परिवारमै परेको जस्तो मलाई चाहिँ एकदमै म के दिउँ कसो गरौँ जस्तो मलाई त्यस्तो एकदमै अहिले म त्यस्तो भएँ, बिचरा कहाँ जानुहुन्छ बहिनी, अब त्यही त यहीँ बस्नु भने है।
हो, हृदय छुयो तपाईँको, हृदय
मलाई कति आँसु पनि आयो। अनि जे होस् हिजोको दिनहरू गल्ती भयो, गल्ती भनेको मानिसले गर्ने हो होइन, तर पनि अबदेखि आइन्दा उपरान्त त यो बच्चाहरूलाई कसरी लालन पोषण गर्नुपर्ने हो होइन, के अरे यो नानीहरूको पढाइमा अनि यिनीहरूको त्यही त आधार अनि सबै कुराहरू चाहिँ अब भाइले समेट्नुपर्छ होइन।
स्वास्थ्य शिक्षा आधारभूत आवश्यकता।
अब उता जेठीपट्टि पनि दुईवटा नानीहरू छ भन्दै हुनुहुन्थ्यो बहिनीले, अब हुन त हामीले देखेको छैन होइन, तर अब जति छन् सबै कुराहरू कसरी हुन्छ मेलमिलाप गरेर होइन बस्यो भनेदेखि सबै परिवार समेटेर बस्दा पनि त राम्रै हुन्छ नि। यति सोझो यो बहिनी धेरै सोझो बोल्नै नसक्ने रहेछ भन्ने कुरा चाहिँ होइन मैले पनि देखेँ बुझेँ।
हो, देखियो देखियो।
अनि यो बहिनीलाई धेरै नै
अब जानी जानी यो त जानी जानी गल्ती गरेको हो, तर अब यो गल्तीलाई सच्याउनु पर्यो।
जानेरै गरेको गल्ती हो, तर पनि गल्ती मान्छेले गर्छ जे होस् होइन। अब अबदेखि आइन्दा यो गल्ती चाहिँ भाइले पनि नदोहोऱ्याउनु होला होइन। अब त्यो अर्को कान्छी बुढी पनि छ भन्दै हुन्थ्यो बहिनीले, अहिले बच्चाहरूले मलाई फोटो पनि देखायो होइन, हेरेँ। अनि दुईजनाको यस्तो गरेर यो गरेर जोडिएकै फोटोहरू पनि हेरेँ। अनि यही हो कान्छी आमा भनेको, यही हो आमा भने यिनीहरूले। अनि हेर यस्तो रहेछ भने। अनि त्यही त अब त्यो यदि यो हो भने पनि अब त्यसलाई छोडेर आफ्नो परिवारहरू राम्रो गरेर पालन पोषण गरेर बस्नु होला भाइ। दुःख सुख भनेको कुरा त संसारमा सबैलाई नै छ होइन।
भइ नै हाल्छ।
धन सम्पत्ति कसको छ र, तर परिवार मिल्नु र एकजुट हुनु चाहिँ यो चाहिँ एउटा एकदमै एकता हो है। मेरो त्यो सुझाव यही हो।
एकदम एकदम एकदमै सुझाव अति राम्रो, अति सुन्दर सुझाव जो आमाले चाहिँ यी अपरिचित बहिनी सीता अनि यी बच्चीहरूलाई बास दिनुभएको छ। यहाँलाई यहाँको जय जय होस्, राम्रो होस्।
नानी बोल्ने अरे।
नानी बोल्नुहुन्छ, लु अन्तमा नानी बोल्नुहुन्छ अरे, लु भन्नु, लु भन्नु, लु भन्नु, लु भन्नु,
ल ल बोला, लु बोला बोला,
म बाबाको लागि एउटा गीत गाउँछु।
ल लु गाइदेऊ, लु गाइदेऊ,
ल लु गाउँ। यता यस्तो ट्यालेन्ट नानीहरू हेर।
लु हुन्छ।
कपी छैन कलम छैन, लाको लुगा फाट्यो, लाको लुगा फाट्यो, तिम्रो बाबा आउँछ भन्दै आमाले नि ढाट्यो, आमाले नि ढाट्यो, हे बाबा चाँडै फर्किआऊ, अभागी यो छोरीलाई सँगै लिएर जाऊ, अभागी यो छोरीलाई सँगै लिएर जाऊ। सँगै हुँदा बाबा तिमीले भन्थ्यौ कोकाइ कोकाइ, भन्थ्यौ कोकाइ कोकाइ। अहिले हामी बसेको सधैँ भोकै भोकै, सधैँ भोकै भोकै। हे बाबा चाँडै फर्किआऊ, अभागी यो छोरीलाई सँगै लिएर जा, अभागी यो छोरीलाई सँगै लिएर जा।
ओके।